दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि यो दुखद खबरको लागि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, निरन्तरको वर्षापछि मोरङको विराटनगर स्थित विराटनगर विमानस्थल डुबानमा परेको छ। केसलिया खोलाको बाढी विमानस्थलमा पसेपछि डुबान भएको हो। विमानस्थलको सबै क्षेत्रमा पानी पसेको विराटनगर विमानस्थलका प्रमुख उत्सव खरेलले जानकारी दिएका छन्। उनका अनुसार विमानस्थलको धावन मार्गमा करिब 5 फिटसम्म पानी जमेको छ। बुधबार बिहानदेखि विमानस्थलमा खोलाको बाढी पसेको उनले बताएका छन्। विमानस्थलको सम्पूर्ण क्षेत्र डुबानमा परेको छ भने हामी पनि बाढी पीडित बनेका छौँ। उनले भने, आज त उडानको कुरा छाडौँ, ज्यान जोगाउन पनि मुस्किल परेको छ। एयरपोर्टमा बाढी पसेपछि मंगलबारदेखि उडान प्रभावित भएको उनले जानकारी दिएका छन्। त्यस्तै आइतबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी देशभरमा 17 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरी बुधबार बिहानसम्म 17 जनाको ज्यान गएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलका अनुसार धनकुटा र हुम्लामा 6-6, पाँचथरमा 3 र इलाममा 2 जनाको बाढी पहिरोमा मृत्यु भएको छ। बाढीले बढी क्षति सुदूरपश्चिम प्रदेशमा गरे पनि टेलिफोन र मोबाइल फोन सेवा अवरुद्ध हुँदा एकिन विवरण प्राप्त हुन नसकेको पोखरेलले बताएका छन्। प्राप्त विवरण भन्दा पनि बाढीको पहिरो र बाढीका कारण मृत्यु भएको हुन सक्ने उनको भनाइ छ। प्रदेश 1मा पनि विद्युत सेवा अवरुद्ध हुँदा सञ्चार सेवा प्रभावित बनेको छ भने अविरल वर्षाका कारण सुनसरीको दुबई स्थित सब स्टेसन डुबानमा परेको छ, जसका कारण मंगलबार साँझबाट मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, सखुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा विद्युत आपूर्ति बन्द भएको छ। सब स्टेसन डुबानमा परेपछि अहिले त्यहाँबाट विद्युत आपूर्ति हुने लाइन काटिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। नेपालबाट मनसुन बाहिर पनि भारतको बिहार र उत्तर प्रदेश आसपासमा रहेका न्यून चापीय प्रणालीहरू र पश्चिम वायु प्रणालीको संयुक्त प्रभाव नेपालमा केही दिनदेखि मौसम बदली वर्षा भइरहेको छ। त्यस्तै उता भने बझाङका बाढी पीडितहरूलाई हेलिकप्टरबाट उद्धार गर्ने तयारी भएको छ। बझाङको थलारा गाउँपालिका बाढी पीडितको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाउन लागेको सुदूरपश्चिम प्रदेश सरकारकै प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले बताएका छिन्। उद्धार गर्नुपर्ने आवश्यक भएका अन्य ठाउँबारे जानकारी गराउन पनि मन्त्री जोशीले अनुरोध गरेकी छिन्। टेलिफोन सम्पर्क विच्छेद भएकाले बाढी पहिरोबाट भएको क्षतिबारे एकिन जानकारी पाउन भने कठिन भएको उनको भनाइ छ।